उत्पादन बढाउन चाहिन्छ सबैको साथ। उब्जनी गरौँ सके जति, खुसी बाँडौँ एकसाथ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, सफल किसानका कुरा र कृषि क्षेत्रमा भएका समस्या समाधानका विषयमा केन्द्रित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले हिउँदे झरीबाट किसानहरूले भोगेको समस्याबारे चर्चा गर्नेछौँ। हो, अत्याधिक झरीका कारण किसानले लगाएको तरकारी खेती र खाद्यान्न बालीमा ठूलो नोक्सानी पुगेको छ, जसका कारण राम्रो उब्जाउ गर्ने सपना बोकेका किसान निराश बनेका छन्। कुहलपुर नगरपालिका वडा नम्बर 12 चप्परगौडीका किसान इन्द्रप्रसाद सुवेदीको प्याज नर्सरी यसपालि पानीले बिगार्यो। उनले लगाएको टमाटरमा पनि क्षति पुग्यो।
म चाहिँ अब व्यावसायिक किसान होइन, अब यो व्यवसाय गर्न थालेको लगभग 2070 सालबाट र यो हिउँदे बर्सात भएको यो फर्स्ट चान्स चाहिँ थाहा पाउँदैछु मैले। लगभग मेरो यो 1.5 कट्ठा जतिमा अहिले अब तपाईँहरूले यहाँ पानी देखिराख्नु भएको छ, यो प्याजको नर्सरी थियो र यो अहिले निकालेर मैले अर्को नर्सरी गर्ने थिएँ यहाँ र त्यसको लगतै अर्को तरकारी खेती हुन्थ्यो यहाँ। तिनवटा आइटम त अहिले भर्खरै तत्कालै नोक्सान भइहाल्यो होइन। अब यो पानी सुक्नको लागि तपाईँको अब थपिएन भने एक महिना चाहिँ लाग्छ र भन्दाखेरि तपाईँको यहाँ अब अरू खेती गर्न लायक हुँदैन यो फिल्ड। समग्रमा भन्दाखेरि मेरो अहिले यहाँ तत्काल नोक्सान भएको 2-2.5 लाख रुपियाँ यहाँ नोक्सान भएको छ। अब टमाटर पनि त्यस्तै छ। अब यो दबाई हालेर जोगाउन सकिएको छैन। अब सरकारबाट तपाईँको सामान्य किसानहरूलाई के गर्नुपर्छ भन्ने त्यो पनि छैन होइन, कुनै राहत कार्यक्रम आएको छैन यहाँ। अब त्यो हामीले आश पनि नगरौँ। एउटा जब सामान्य ढुसीनाशक पनि नेपालको सरकारले वितरण गर्न सकेका छैन, अरू अब ठुलो आश त नगरौँ। अब तपाईँहरूले देखिराख्नु भएको छ, अब यहाँ पानीको पोखरी छ, अब यो टमाटरको बोटहरू देख्नु भएको छ, अब उहाँ पर घाँस, त्यो तिनवटा भैँसीलाई पुग्ने घाँस हो। लगभग तपाईँको त्यो घाँसले 25-30 हजारको काम गर्थ्यो परालको भने अब दुधको लागि भिटामिन पनि हुन्छ त्यसमा। अब एउटा सामान्य पराल खुवाएर पशु पाल्न त गाह्रो छ। अब यो तरकारी अरू धेरै बर्सातको कारण अब यो काउलीहरू पनि यस्तै देख्नु भएको छ, खासै फाइदा गरेको छैन। यो आवश्यक हिसाब किताबबाट पानी परेको भए चाहिँ राम्रै गर्थ्यो। यो अनावश्यक पानीले गर्दाखेरि बेरोजगारै बनायो, तपाईँको हातदुनी बनायो किसानहरूलाई। अब मै भयो यहाँ 5-6 वर्ष कृषि पेसामा लागेको, अब मैले क्यार र घर खर्च चलाउने भन्ने अवस्थामा पुऱ्यायो त।
कुहलपुर 12कै अर्का किसान डल्लुराम पौडेलले पनि यस वर्ष पानीले यति धेरै नोक्सान गर्ला भनेर सोचेका थिएनन्, तर उनले पनि नसोचेको क्षति बिहोर्न पर्यो।
हामी बस्ती आएको चाहिँ 28 सालदेखि म यहाँको सबै वातावरण सबै थाहा छ मलाई र खेती गरेर लागेको त त्यो 50 सालदेखि मैले खेती गरेर लागेको अनि अब अहिले खेती गर्दा गर्दा पहिलाभरि हाम्रो बजारमा तरकारी अलिक कर्दैन थियो, अहिले बजार बढ्दै गएपछि तरकारीको माग बढ्दै गएपछि हामी व्यवसायले खेती गर्दै आएका हौँ र अहिले हाम्रो यति नोक्सान भयो कि ठेगानै छैन। अब यो चाहिएको भन्दा बढी पानी आएर पानीले असर पारेको छ हाम्रो टमाटर खेतीहरूलाई। 7 कट्ठा मेरो टमाटर थियो, टमाटर सबै गइसक्यो अनि माथि पलाउनै पाएन सब पालाले र यो पानीलेको कारणले गर्दाखेरि पानी ताल परेर सबै खतम भइसकेको छ। अब आलुहरू पनि त्यस्तै गएको छ, अहिले किसानलाई यति मर्का भएको छ। अब सरकारले केही यसमा आएर हेरिदिएपछि केही अलिकति ह्रास भइदिएको भएपछि अलिकति हामीलाई पनि किसानलाई अलिक काम गर्ने जाँगर र जोस लाग्थ्यो जस्तो लाग्छ हामीलाई किसानहरूलाई। अब हामीभन्दा अझै ठुला किसान पनि छन्, नभएको होइन, र हामीभन्दा अझै सानो किसान पनि छन्, तर अहिले हामीलाई यति गाह्रो र अप्ठ्यारो भएको छ भनेपछि अब उहाँहरू आएर बारीमा आएर हेरिदिएर नामरी केही अलिकति केही किसानलाई यति घाटा खाएछन्, तर अलिकति केही सहयोग गर्नुपर्छ हामीले नेपाल सरकारले भनेर हाम्रो चाहिँ अलिकति केही उ गरिदिएको भएपछि हामीलाई अझै अलिकति केही खुसी लाग्थ्यो र अरू आउँदा दिनहरूमा पनि अझै काम गर्ने हौसला बढ्थ्यो जस्तो लाग्छ हामीलाई। क्षति नभइदिएको भएपछि त अब त्यो बजारको भाउअनुसार पोहोर बन्दा लगाएको थियौँ, पोहोर बन्दा चाहिँ हामीले पूर्वतिर पनि देख्यौँ, जेसिबी लगाएर एक ठाउँ थुपारेर फालेको, तर पनि हामीले हार खाएको छैनौँ। अझै पनि रेट नभए पनि अहिले पोहोर 10 कट्ठा बन्दा थियो भने अहिले पनि 10 कट्ठा बन्दा छ, तर अहिले पोहोरको बन्दाले गर्दाखेरिमा अहिले अलिकै पोहोर घाटा भए पनि अहिले नाफा हुन्छ भन्ने आश छ। तर यति क्षति नभइदियो भने त्यो 4-5 लाख रुपियाँ वार्षिक आम्दानी हुन्थ्यो हामी सबै खर्च घटाएर, र अहिले 4-5 लाख रुपियाँ घाटामा परेका छौँ हामी किसानहरू।
चिसो मौसममा अत्याधिक परेको वर्षाका कारण यसपटक बाँकेको 13,930 हेक्टरमा लगाएको अन्नबालीमा क्षति पुगेको छ, जसमा गहुँमा 1417 हेक्टर, मसुरोमा 6960, चना 930, केराउ 150, रहर 121, तोरी 240, आलु 1725, गोलबेडा 286.7 र अन्य बाली 88 हेक्टरमा क्षति भएको छ। यसरी सबै बालीहरूको औसत 45% क्षति पुगेको छ।
अब 2049 सालदेखि मैले यो काम चालु गरेको। एक कट्ठाबाट गर्दै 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 अहिले चाहिँ एक बिघामा छ मेरो। अब अहिलेसम्म त म खासै मर्का पारेको थिएन। अहिले यो बर्सातको कारणले धेरै मर्का पार्यो। अब सङ्घ संस्थाहरूले पनि कसैले हेरेको छैन। अब यस्तै भन्दाखेरि हजुरको गर्दै गर्दा कहिले बँदेलले आएर नष्ट गरिदियो पोहोर साल, अहिलेको चाहिँ पानीले नष्ट गरायो। अब सहयोगीदाताहरू भनेको कोही निक्लिँदैनन्। अब किसानलाई त अब सहयोगीलाई अब कुनै पनि सङ्घ संस्थाले अब हातेमालो गरेर सहयोग गरेमा राम्रो हुन्थ्यो, गर्न नसकेको खण्डमा अब यस्तो गर्नुहोस् हामी सहयोग दिन्छौँ भन्ने खालको कोही पनि भइदिएन, सान्त्वना दिने खालको। मेरो यसचोटि लगभग लगभग 2.5-3 लाख रुपियाँको क्षति भएको छ। क्षति नभएको भए त्यस्तै 5 देखि 7 लाख रुपियाँ आम्दानीको थियो। अहिले अब 5 लाखको नाउँमा 1 लाख रुपियाँ आम्दानी छैन। जम्मा 400-500 बिरुवा काउली बचेको थियो घेरबार गरेर। अहिले बँदेलबाट त बचाइएको थियो, अब बर्सातको कारणले मौसमको कारणले बिग्रेर गयो।
कति वर्ष भयो तपाईँले?
मेरो व्यावसायिक कृषकमा लागेको लगभग मेरो 5 वर्ष भइसक्यो।
कतिको क्षति भयो तपाईँहरूलाई यसरी
क्षतिको अहिले मलाई केही नभए पनि तपाईँको आलुले गर्दा मात्रै मलाई 4 लाखसम्मको क्षति भएको छ।
यसपालि?
यसपालिको यो पानीले गर्दा मलाई 4 लाखसम्मको क्षति बेहोर्नु परेको छ।
पानी नपरेको भए चाहिँ तपाईँले आफूले सोचेअनुसारको उत्पादन गर्न सक्नुहुन्थ्यो?
मजाले मैले गत वर्षभन्दा यो वर्ष मेरो केही नभए पनि तपाईँको 5 टन बढी उत्पादन हुन्थ्यो होला।
त्यो लक्ष्यका साथ
लक्ष्यका साथ मैले यो आलु लगाएको थिएँ, तर यो पानीले गर्दा मलाई यो वर्ष धेरै क्षति पुर्याएको छ।
आलु सँगसँगै अरू कुन कुन बालीहरूमा क्षति पुग्यो?
मैले आलु सँगसँगै अब थोरथोरै टमाटरमा पनि पुगे, खुर्सानी, अब मेरा जति पनि छन् लहरे बालीहरूमा पनि तपाईँको मैले लगाएको सबै बालीहरूमा क्षति भयो।
खाद्यान्न बाली, लहरे बाली, तरकारी बाली।
लहरे तरकारी बाली विशेष गरिकन म अब तपाईँको तरकारी खेती गर्ने, ती तपाईँको खाद्यान्न बालीहरू कमाइ गर्ने मान्छे हो। विशेष गरिकन तरकारी खेती गर्दाखेरि तपाईँको यो आलु लगभग मैले त्यो 14 कट्ठामा लगाएको, 14 कट्ठामा मैले गत वर्ष केही नभए तपाईँको 15 टन आलु उत्पादन गरेको। अहिले चाहिँ त्योभन्दा केही नभए पनि 4-5 टन बढी उत्पादन हुने अवस्थामा थियो मेरो यो आलुको बिरुवा देख्दाखेरि, तर पानीले गर्दा सबै सत्यानाश भयो, मौसमले साथ दिएन।
मौसमले साथ दिएन।
अरू तपाईँको अरू बालीहरूमा जस्तै टमाटर भयो, खुर्सानी भयो, तिनीहरूलाई चाहिँ अलिअलि तपाईँको भिरालो जग्गा भएको कारणले, पानीको निकास भएको कारणले त्यसलाई यो आलु जतिको क्षति चाहिँ पुर्याएन, तर त्यसलाई पनि क्षति पुर्यायो।
यसरी यो क्षति पुगिसकेपछि तपाईँहरूले स्थानीय तहलाई जानकारी गराउने होइन, अब कृषि ज्ञान केन्द्रलाई जानकारी गराउने काम गर्नुभयो भएन?
हजुर, मैले एकदम गरेँ म्याडम। तपाईँको कृषि ज्ञान केन्द्रलाई वडा कार्यालयहरूमा अनि जति पनि स्थानीय सरकारहरूमा जानकारी गराइयो, तर त्यसको केही पनि उपलब्धि भएन। हाम्रो बेसिक निड नै एग्रिकल्चरलाई मानेको छु म्याडम। तपाईँको म धेरै वर्ष हामी सानै छँदाखेरि हाम्रो तपाईँको म 6 क्लास 5 क्लास पढ्दाखेरि तपाईँको हाम्रो घर संयुक्त परिवार थियो। 62 सालमा हाम्रो घर छुट्टिँदाखेरि तपाईँको हाम्रो घरमा काम गर्ने व्यक्ति भनेको 2 जना मात्रै थिए, बुवा र आमा मात्रै। हामी त्यति बेला तपाईँको पढ्ने उमेरका केटाकेटीहरूले हामी हलो जोत्नु परेको अवस्था, प्लस तपाईँको अब कृषिले गर्दा नै नेपालको तपाईँको यो हाम्रो देशको आर्थिक वृद्धि विकास छ म्याडम। कृषि मान्छेहरू भन्छन् कि कृषि जस्तो काम धेरैले अपहेलना गर्छन् म्याडम, तर मेरो मेन गोल छ कृषिले गर्दा नै मान्छे आफ्नो लक्ष्यमा पुग्न सक्छ। किन भन्दाखेरि व्यावसायिक कृषि खेती गर्दाखेरि तपाईँको जुन हाम्रो प्रफिट आउँछ, हामीले नोकरी तपाईँको जागिर खाएर जुन प्रफिट हामीले कमाउन सक्दैनौँ, यो कृषिबाट मैले त्यतिको आफ्नो प्रफिट निकालेर म कमाउँछु म्याडम। मैले केही नभए पनि थोरै भए पनि 1.5 बिघा जति मैले तपाईँको प्योर तरकारी खेती गर्छु। मैले वार्षिक रूपमा केही नभए पनि 10 लाख रुपियाँ मैले बचत गर्छु।
किसानले अन्नबालीको क्षति बेहोरिरहेका हुन्छन्, तर कति किसानलाई बाली बिमा गर्नुपर्छ भन्ने जानकारी नै छैन अनि कतिपय किसान जानकारी भएर पनि बाली बिमा गराउन जाँदैनन्, जसले गर्दा बेला बखतमा हुने बालीको क्षतिपूर्ति पाउन सक्दैनन्।
बिमा गरिसकेपछि आएर किसानहरू धाएको धाइ गर्दाखेरि पनि उहाँहरूले केही चासो नराखिदिएपछि हामीले त्यस सम्बन्धीमा अहिले चासो राखेनौँ। हामीलाई बिमा अब त्यो बिमा आएर हेर्दैपछि होइन, बिमा जहाँ कि हाम्रो चाहिँ छ, हामी नेपाल सरकारले आएर हाम्रो क्षति भएको ठाउँ हेर्दैपछि बिमा चाहिँ क्षति भएको छ भने त्यो बिमा दिनु पऱ्यो नि। तरकारीको बिमा हुन्छ भन्ने कुरा सुनेको थिएँ, तर म त्यो प्रक्रियामा गएन। म साथीहरूले पनि हामीले गएर पनि पाएनौँ। कोही साथीहरूले पहिला कोही गर्ने साथीहरूले हामीभन्दा अगाडिको किसानहरूले त्यो सुनेपछि हामीले चाहिँ अलि चासो नराखेको पनि हुनसक्छ त्यसमा।
बिमा सम्बन्धी जानकारी छ। म पोहोर साल गत साल च्याउ खेती गर्थेँ। च्याउको बिमा हाम्रो यो नगर कृषि मार्फत सबै कागज बनाएर एनएलजी बिमा कम्पनी नेपालगञ्ज पुगेँ। पुग्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँले चाहिँ यो ढुसी आइसकेपछि आउनुहोस्। 2 दिनसम्म फाइल बोकेर गएँ मैले, उल्टो मेरो 1000-1200 खर्च भयो, नभएको फोटो खिचेर ढुसी आएपछि आउनुहोस् भन्छ। उनीहरूले चाहिँ एकदम कन्फर्म आफ्नो चाहिँ कम्पनी प्लसमा छ भनेपछि मात्रै बिमा कम्पनीहरूले काम गर्ने होइन। कन्फर्म भएपछि हामी किन जानु पर्यो? मेरो खेती ग्यारेन्टेड छ भनेपछि त जोखिममा छ भनेर पो जान्छ त। झन्झटिलो छ बिमा कम्पनी छन त छ नेपालको पोलिसीमा होइन कृषि बिमा भनेर, तर त्यति सहज छैन किसानहरूलाई। अब हामी जस्तो त धायौँ भने एउटा सामान्य किसानले कसरी भ्याउँछ ल भन्नुहोस् त। गत सालको कारणले गर्दा म बाली बिमा गर्न गइनँ, मलाई जानकारी थियो, नभएको उल्टो खर्च हुन्छ। त्यति सहज तरिकाले बिमा कम्पनीमा गएर हामीले काम गर्न सजिलो छैन, सहज हुनपर्छ।
बाली बिमाबारे केही जानकारी छ?
बाली बिमा छ म्याडम, बाली बिमाबारे जानकारी छ, तर बाली बिमा मैले निरन्तर रूपमा गराइरहेको थिएँ, तर यो वर्ष चाहिँ गराएन। किन भन्दाखेरि तपाईँको बाली बिमा गराउँदाखेरि तपाईँको अहिलेसम्म तिनीहरूले हेर्दाखेरि यो के हुन्छ म्याडम, यो पुरै रूपमा क्षतिपूर्ति भएको देखिँदैन। उनीहरूको सोचाइमा जबसम्म यो पुरै विनाश हुँदैन तबसम्म बाली बिमाले पनि काम गर्दैन म्याडम। बाली बिमाको यस्तो नियम छ। यो हाम्रो त तपाईँको अब खन्दाखेरि अलिअलि दुई चारवटा आलु निस्क्यो भनेपछि त्यो बाली बिमा अन्तर्गत पाइने क्षतिपूर्ति हामी पाउन सक्दैनौँ।
यो तपाईँहरूले चाहिँ बिमा गर्दा भोगेको समस्या?
हजुर, बिमा गर्दा भोगेको समस्या भन्दाखेरि तपाईँको अब एक त तपाईँको बिमा गर्दाखेरि हाम्रो के हुन्छ, मौसमले साथ दिइहाल्छ भन्ने हुन्छ आफ्नो सोचाइमा, नगर्दा नि भयो, तर भइसकेपछि हामीलाई पछुतो हुन्छ। तपाईँको अब यो मौसम यो वर्ष भयो।
जस्तो यो वर्ष भयो,
अब मैले अब 4-5 वर्षदेखि निरन्तर रूपमा यस्तो गर्दा मलाई अहिलेसम्म यो मौसमले कहिले पनि तपाईँको साथ नदिएको होइन, साथ दिएको। तर यो वर्ष चाहिँ जुन वर्ष मैले बाली बिमा गरेन त्यही वर्ष मौसमले साथ दिएन।
तपाईँलाई चाहिँ बाली बिमा नगरेकोमा पछुतो भयो।
पछुतो छ।
अन्य किसानहरूलाई के भन्न चाहनुहुन्छ आफू जस्तै जस्तो तपाईँलाई पछुतो भयो होइन?
हजुर, अन्य किसानलाई मैले मेरो भनाइ के छ म्याडम, जस्तै कुनै पनि बालीहरूको तपाईँ व्यावसायिक कृषि गर्दाखेरि हामीले सर्वप्रथम समयमै बाली बिमा गर्ने। बाली बिमा गराउँदाखेरि हामीलाई नै फाइदा हुन्छ। तपाईँको मौसम भन्ने कुरा हामीलाई थाहा पनि हुँदैन, मौसम समय समयमा परिवर्तन भइरहन्छ। त्यही मौसम परिवर्तनको लागि पनि हामीले बाली बिमा गराउन आवश्यक छ।
गर्ने के भइदियो भने चाहिँ किसानहरूलाई अझै सजिलो हुन्छ त बाली बिमा गर्नको लागि?
अब तपाईँको बाली बिमा गर्नको लागि हामीलाई अब जस्तै यो हाम्रो स्थानीय सरकारहरूमा एजेन्ट नै खटाइदिए झन् राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। तपाईँको अहिले हाम्रो यो गाउँतिर तपाईँको बाली बिमा भन्ने धेरै जसोलाई जानकारी छैन।
बिमाबारे त अब अहिलेसम्म थाहा पनि थिएन, भर्खर थाहा पाइयो। गर्दा गर्दा पोहोर साल हाम्रो हजुरको यो उसले बँदेलले आलु र ऊ खाइदियो धान, कागज प्रमाण बनाएर पठाइयो निकुञ्जमा, अब फिर्ता गरिदियो। त्यसको पाउने कुरो सहयोग पाइएन। त्यसै कारण पनि म पछाडि परेको, गरिएन, पाइँदैन किन गर्ने भन्ने कुरो, दुःख मात्रै परिश्रम किन गर्ने भन्ने कुरो भएर छोडेको।
बाँकेमा अहिलेसम्म जम्मा 26 जना किसानहरूले बाली बिमा गरेका छन्। धान, गोलभेडा, आलु, कन्ने च्याउ गरेका किसानले बिमा गरेका छन्। हिउँदे झरीले समस्यामा परेका बाँकेको बैजनाथ गाउँपालिकाका किसानसँग आज दिनभरि गाउँपालिकाका कृषि शाखाका कर्मचारी मोतीराम चौधरी अनुगमनमा व्यस्त भए।
हामी पनि केही बेर उनीहरूको अनुगमन र छलफलमा सहभागी भयौँ।
हामी कृषक मान्छे पहिला सुरुमा लगाउने बेला चाहिँ लगाउँछौँ, जब पाक्ने बेला या भित्र्याउने बेला चाहिँ अब यो यसपालि हेर्नुहोस् पानीले गर्दा हामी रोपेको जस्तै तोरीहरू भयो, अब यो मसुरो भयो, आलु भयो, हाम्रो सबै तोरी काटेको थियौँ, पानी आएर त्यसमा सबै उमारिदिएछ सबै हाम्रो तोरी। अब मसुरो हेर्दाखेरि सबै पानीले खाइदियो। अब आलु भन्दाखेरि अब आलु खन्ने बेला भएको थियो, अब सबै कुहियो भनौँ। खन्दाखेरि अब कोही कोही एउटा दुइटा नभए बिउ पनि नआउने जस्तो अवस्था छ हाम्रो। अब
यसपालिको झरीले चाहिँ तपाईँहरूलाई धेरै समस्या पर्यो?
पर्यो, धेरै समस्या पर्यो। हाम्रो जुन लगानी बिउ पनि आउन गाह्रो छ हाम्रो, जुन रोपेका थियौँ त्यो पनि बिउलाई बचाउन पनि गाह्रो छ हाम्रो। अब मसुरो त अब कति पनि छैन, अब मसुरोको बिउहरू त हामी अब बाहिर पनि किनेर ल्याउनु पर्ने अवस्था छ यसपालि।
पहिला चाहिँ कति उत्पादन हुन्थ्यो मसुरो?
हुन्थ्यो हाम्रो अब 1 क्विन्टल 2 क्विन्टल, अब धेरै हेरी अब मेरो त अब 2 क्विन्टल 1.5 क्विन्टल जति हुन्थ्यो, यसपालि चाहिँ छैन।
तपाईँले चाहिँ के के उत्पादन गर्दै आउनु भएको छ?
अब हामीले चाहिँ तपाईँको तोरी छ, मसुरो हुन्थ्यो, अब आलु हुन्थ्यो, त्यसै गरी चना हुन्थ्यो। अब यसपालि न मसुरो छ, न चना छ, न आलु छ भनौँ। यसपालि एकदमै केही छैन भनौँ न सिधै।
अहिले भन्दाखेरि त सपनामा पनि सोचेको थिएन यस्तो मौसमले यसरी धोका दिन्छ भनेर। भएभरको सबै बालीहरू नाश गर्यो। अहिले तपाईँको केही नभए पनि मैले आलु रोप्दाखेरि 10 क्विन्टल बिउ रोपेँ। यसपालि त आलुको बिउ पनि सबै सिद्धियो। आलुको बिउ कसरी किन्ने, अब तपाईँको कसरी ल्याउने, कहाँबाट ल्याउने, त्यसको त्यो सोच्नै नसकिने अवस्थामा छ। तपाईँको टमाटरहरू भयो, खोर्सानी भयो, सबै पानीले सखाप बनायो। तपाईँको अब रोप्ने बेलामा मेरो भयो बेर्नाहरू सबै अहिले हिउँदे बालीहरू रोप्नको लागि बेर्नाहरू सबै तयार भइसकेका छन्। बेर्ना त भयो त तपाईँको जग्गा चिसो छ, कसरी रोप्ने, कहाँ रोप्ने, अब त्यो पनि घाटै हुने भयो भन्न पर्यो। आलु भयो, भएभरको सबै खेतीपाती नष्ट भयो। यो तपाईँको मौसमले गर्नु गर्यो।
केही न केही राहत मिलोस् भन्नको लागि स्थानीय तह अथवा कृषिसँग सम्बन्धित जुन निकायहरू छन्, ज्ञान केन्द्र, स्थानीय तहकै कृषि शाखाहरू छन्, के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायलाई म के भन्न चाहन्छु भने जुन हाम्रो क्षति भएको छ, अब पुरै टोटल्ली रूपमा त हामीलाई क्षतिपूर्ति प्रदान गर्न सक्षम छैन स्थानीय सरकारले, तर हाम्रो लागि तपाईँको बिउको व्यवस्था गरिदियोस्, यति नै भन्न चाहन्छु म स्थानीय सरकारसँग।
आलु 10 कट्ठा लगाएको मिस, त्यसमध्येमा मैले चाहिँ 1/3 आलु बेचिहालेँ पहिले। अनि मेरो बाबुले के अरे चाहिँ के भन्यो भने म बुवा अनुदानको फारम लगाएको छु, त्यसमा अब आलु नखन्नुहोस्। मैले त्यही भएर ब्रेक गरेँ हेर्नुहोस्, नत्र मेरो आलु लगभग लगभग बिउ मात्रै राख्थेँ, सबै म बेचिसक्थेँ। र त्यो 3 भाग आलु मेरो जम्मै नोक्सान भयो, जम्मै कुहिगयो। अब बिउसम्म हुन्छ कि हुँदैन, म आफै सोचिरहेको छु। यो बिउ अब कहाँबाट ल्याउने, मैले सुनेको छु अब बिउको चाहिँ आलुको दाना बिउ मिल्छ, त्यो सोच बनाइरहेको छु। नोक्सान त निकै भएको छ, गहुँ बाली बाहेक मसुरो, तोरी सबै नष्टै भयो।
यो जस क्षति भयो, यो बिचबिचमा आएर हाम्रो कृषि ज्ञान केन्द्रदेखि लिएर यो बैजनाथ गाउँपालिका कृषि शाखाले आएर पनि बिचबिचमा हाम्रो बालीलाई हेरेर अनि के आवश्यक छ त्यसको बारेमा चाहिँ आएर हेरिदिए पनि राम्रो हुन्छ। बिचबिचमा त आउनुहुन्छ तैपनि त्यसको के के उपाय लाग्छ यसको, जस्तै अब हाम्रो आवश्यकहरू किरा फट्याङ्ग्राहरू कुन रोगले के गरिरहेछन् त्यसको बारेमा चाहिँ आएर हेरिदिए राम्रो हुन्थ्यो।
अब तपाईँहरूले किसानका घर आँगनमै आएर सरसल्लाह दिने क्रममा हैन किसानहरू आफैले पनि कतिको चासो देखाउने गर्नुभएको छ?
किसानसम्म आइपुग्ने वातावरण चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको कृषि नीतिमा नै के छ भनेपछि सामूहिक रूपमा नै सेवा दिने भनेको छ। पहिला समूह गठन गर्ने, दर्ता भएका समूहलाई चाहिँ दर्ता भएको समूहसँग सम्पर्कमा आएर सहकार्य गरेर चाहिँ कृषि सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्ने, जस्तै कृषिका विभिन्न तालिमहरू भयो, सानो सिड किटहरू वितरण भयो, अनि त्यसपछि हाइब्रिड जातका तरकारीहरू बाली वितरण भयो, अनि त्यसपछि कृषकहरूसँगको सहकार्य गरेर विभिन्न किसिमका जानकारीमूलक कार्यक्रमहरू भयो र कृषकको घर दैलो कार्यक्रमहरू भयो, त्यसपछि विभिन्न जातका प्रदर्शनीहरू भयो गर्नको लागि हामी चाहिँ कृषककै खेतबारीमा आएर काम गरिरहेका छौँ। र अर्को कुरा चाहिँ प्रभावकारी हामीले विभिन्न किसिमका तालिमहरू जस्तै व्यावसायिक कृषि तालिमहरू, मौसमी तथा बेमौसमी तरकारी खेती तालिमहरू लगायतका हामीले एकदमै प्रभावकारी चाहिँ विश्वव्यापी रूपमा चलिरहेको चाहिँ एउटा चाहिँ अर्ग्यानिक आइपिएम कृषक पाठशाला भन्ने कार्यक्रम पनि हामीले बैजनाथ गाउँपालिकाको लगभग गाउँपालिका सुरुवाती चरण, स्थानीय तह सुरुवाती चरणमा नै हामीले चाहिँ गाउँपालिकाबाट चाहिँ यो चाहिँ एकीकृत कृषि ज्ञान सम्बन्धी चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसमध्येको चाहिँ हामीले आइपिएम कृषक पाठशाला भयो, एकदमै व्यवस्थित र राम्रो। कृषकले चाहिँ त्यहाँ बिउ लगाउनदेखि लिएर उत्पादन र बिक्री वितरणसम्मको चाहिँ कार्य सम्पादन त्यहाँ चाहिँ हामीले गराउँछौँ।
स्थानीय तहहरूले किसानका घर आँगनमै कृषि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, तर पनि यस्ता कार्यक्रमहरू प्रभावकारी बन्न नसक्दा किसानहरूले बेला बेलामा समस्या झेल्नुपर्छ। त्यसैले किसान र स्थानीय तहबीचको समन्वयात्मक भूमिका अझै बढाउन आवश्यक देखिन्छ। कहिले किसान झरी पर्दा खुसीले गदगद हुन्छ, कहिले किसानलाई झरीले पिरोल्छ। यसपालि हिउँदको समयमा परेको झरीले किसानलाई पिरोल्यो, तर किसानले बाली बिमा गरेको भए केही न केही राहत पाउँथे। बाँके जिल्लाको सन्दर्भमा हेर्ने हो भने बाली बिमा गर्ने किसान निकै कम छन्। किन कार्यान्वयनमा जान सक्दैन यो बाली बिमा अनि यसको फाइदा के छ? किसानले कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ? प्रस्तुत छ कृषि ज्ञान केन्द्र बाँकेका बाली संरक्षण अधिकृत सकिल अहमदको प्रतिक्रिया।
बिमाको प्रक्रिया हामी पटक पटक कृषकहरूलाई तालिम गोष्ठीमा भेटघाटमा पनि भन्दै गरेछौँ। कृषकहरूले बाली लगाउनुभन्दा पहिला कृषि ज्ञान केन्द्र अफिसहरूमा आएर हाम्रो फोकल पर्सन तोकेको हुन्छ प्रत्येक जिल्लामा एउटा एउटा, र उहाँसित एउटा फर्मेट लिने, फर्मेट भर्ने। प्रत्येक जिल्लामा बिमा कम्पनीहरू तोकेको हुन्छ कृषि सम्बन्धी बिमा गर्नको लागि, र उहाँहरूले बाली लगाउनुभन्दा पहिला आएर मैले यो बाली लगाउँदैछु, यसको बिमा गर्छु भनेर त्यो पक्कै हाम्रो फोकल पर्सनले उहाँहरूलाई एकदमै सहजीकरण गर्नुहुन्छ। र अब भन्नुपर्दा के देखिन्छ भन्नुहुन्छ भने कृषकहरूले प्रत्येक वर्ष कहिले फौजी किरा लागेको हुन्छ, कहिले बाढीले बर्बाद गरेको हुन्छ, कहिले अहिले तपाईँको पानी बढी भएर आलुमा टमाटरमा जम्मै खाइसक्यो यो डढुवा रोगले, माटोमा चिस्यान बढी भएको हुनाले फलेको बाली पनि बिग्रेछ, सड्दैछ। गहुँ, मसुरो, चना, केराउ जुनसुकै बाली मकै लगाएछ अहिले हिउँदे बाली किसानहरूले, त्यसको पनि ग्रोथ भइराखेको छैन, उमार शक्ति एकदम कम भयो, उम्रेको पनि राम्रोसित सप्रे छैन। त्यस कारणले मैले कृषकहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने व्यावसायिक रूपमा यदि कृषि खेती गर्दैछ भने, कुनै व्यवसाय गर्दैछ भने अब यो प्रकोपहरू भनेर आउँदैन, आफै अचानक आइदिन्छ। हाम्रो यो मङ्सिर महिनासम्म एकदम राम्रो मौसम थियो नेपालगञ्जमा, यसपालि आलु टमाटर राम्रो उत्पादन होला भने किसानहरू पनि मक्का हामी पनि एकदम खुसी थियौँ। तर आएर पुस महिना पुरै महिनाभरि पानी र कुहिरो बीचबिचमा परेर अहिले बालीलाई एकदमै क्षति परेको छ, क्षति भएको छ। त्यस कारणले कृषकहरूलाई के भन्न चाहन्छु भने बाली व्यावसायिक रूपमा खेती गर्ने हो भने हामीले खेती लगाउनुभन्दा पहिले नै सम्पर्क गरेर विभिन्न प्रक्रियाहरू छ, त्यसको त्यति झन्झटिलो पनि छैन। नेपाल सरकारले कृषकले तिर्नुपर्ने जुन बिमाको रकम छ त्यो पनि सरकारले 75% तिरिराखेको अवस्था छ र हाम्रो बालीको लगानीमा कति खर्च भएछ त्यो इस्टिमेट हाम्रो प्राविधिकहरूले गरिदिनुहुन्छ र त्यसको 90% सरकारले बाली बिग्रियो भने दिने प्रावधान छ।
बिमा गरेका किसानले क्षतिपूर्तिका लागि बालीको फोटोसहित बिमा कम्पनीमा निवेदन दिनुपर्छ। तर अधिकांश किसान यो सुविधाबाट वञ्चित भएका छन्। उनीहरूले बिमा गरेको भए लागत रकमको 90% रकम पाउने थिए। यस्तै किसानले बाली बिमा गर्नका लागि बाली लगाएको एक महिनाभित्र जग्गाको लालपूर्जा, नागरिकताको फोटोकपी र खर्च विवरणसहित फारम भर्नुपर्छ। फारम भरेपछि किसानले लागत खर्चको करिब 5% रकम बिमा कम्पनीलाई बुझाउनुपर्छ, जुन रकममा पनि 75% रकम नेपाल सरकारले सहयोग गर्छ। त्यसैले किसान आफ्नो बालीको संरक्षण गर्न जागरुक बन्नपर्छ। हामीले मौसमलाई बदल्न सक्दैनौँ, तर बाली बिमा भने गर्न सक्छौँ। त्यसैले किसान आफै पनि सचेत बन्नुपर्छ अनि सरोकारवाला निकायहरूले सबै किसानहरूलाई सूचना दिनुपर्छ। त्यसैले बाली बिमा गर्न नभुलौँ। हवस् त, आजलाई यति नै। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तपाईलाई कृषि संवाद कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला।
आजलाई हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।